हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँ।
धेरै धेरै धन्यवाद सम्पूर्ण ए यतापट्टि हो त। सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यतापट्टि स्टेजमा बस्नुहुने सम्पूर्ण आदरणीय कलाकारहरू, आदरणीय दिदी दाजुहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सोप्रति म एकदमै आशावादी छु। मलाई यसमा गेस्ट पनि बोलाउनु भएको थियो, इभा गिरीले क्यान्सल गरे। सुटिङ हेर्न गएको थिएँ हाफ प्यान्ट लगाएर, इभा गिरी आउनुभयो अरे, 2 घन्टा कुर्नुभयो, सुटिङ ढिलो भयो, अनि दाजु तपाईँ नै गेस्ट बनिदिनु भनेर 2-3 हजारको लुगासुगा लगाइदिएर त्यहाँ बसाउनु भएको थियो। तर पनि मैले त्यसलाई सम्मानै माने। मलाई राखेको ठाउँमा कोही नराखी पनि गर्न सक्थ्यो। तर पनि म यो सोसँग अगाडिबाटै जोडिएको हुँदाखेरि मलाई एकदम आशा किन लागेको छ भने यो सो आइसकेपछि अहिलेसम्म चाहिँ हाम्रो कमेडी हेर्ने दर्शकहरू हुनुहुन्छ, तर यो सो आइसकेपछि चाहिँ दर्शकहरूले पनि कमेडी गर्न थाल्नुहुन्छ जस्तो मलाई लाग्छ। धेरै बोलेँ? यो सो चाहिँ मलाई स्पेसल्ली कलेजको स्टुडेन्टहरूमा चाहिँ धेरै पपुलर हुन्छ कि भन्ने मैले आश लिएको छु। किन भन्दाखेरि यो चाहिँ अब एउटा स्ट्रक्चरमा गरिराखेको छ, इम्प्रोभाइज गरिराखेको छ, अनि गेम सो हो। भाइ त आएको छैन, आयो भर्खर आयो, धन्यवाद भाइ। ऊ पनि कन्टेस्टेन्टै हो, कपाल लामो देखेर राखेको होइन उसलाई नि। यहाँ राम्रो पर्फर्म गरेको छ, सायद तारिफ पनि भाइको म गर्छु है। अनि गेम सो हो यो चाहिँ, अब हेर्ने मान्छेले पनि खेल्न मिल्ने भएको कारणले चाहिँ एकदमै धेरै इङ्गेजिङ हुन्छ जस्तो मलाई मेरो विश्वास छ। त्यो हिसाबले साथीहरूले धेरै मेहनत गर्नुभएको छ। सन्तोषको अनुहार देखेर थाहा पाइहाल्नुभयो होला ऊ कति नर्भस छ, तर यो नर्भसनेस हट्छ भन्ने नै लाग्छ मलाई। अनुहारै त्यस्तो हो। विशाल दाईले पनि अघि माइक पाउनु भएको थिएन तपाईँले कि तपाईँले बोल्दा छुट्टै एकचोटि हाँसोको फोरा चाहियो, आश हुन्छ नि त मान्छेको। अब सबैले भनेकै कुरा भन्नुपर्ने होला, माइक भएका बेला मसँग नबोल्नु, म घुमी घुमिदिन्छु फेरि, मेरो बानी भइसकेको छ, अब मैले बोल्न थालिसकेँ। एकदमै धेरै चल्छ जस्तो लागिरहेछ। साथीहरूलाई बेस्ट अफ लक। हाम्रो कैलाश पनि एकदमै धेरै के भने मैले राम्रो भने कि नराम्रो भने thank you भनिसक्यो। अब पक्कै पनि क्यामेराको अगाडि नराम्रो भन्दैन भन्ने नै होला, दाइप्रतिको विश्वास। उसले पनि थुप्रो मेहनत गर्नुभएको छ यो सोमा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन।